सम्मान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपतिले 2080 जेठ 5 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ। यसै मेसोमा म आफ्ना विचारहरू सरकारको नीति तथा कार्यक्रममाथि राख्ने प्रयास गर्दैछु। सम्मान्य सभामुख महोदय, हामीले यस्ता नीति तथा कार्यक्रम कति बनायौँ होला र विकासका कुराहरू कति गऱ्यौँ होला? अब हामीले यहाँनिर आएर भन्नुपर्छ, हामीले बुझेको विकासलाई अब हामीले पुनर्वासित गर्नुपर्छ। यो औपनिवेशिक विकास र आधुनिकीकरणले गाँजेको विकासले के हाम्रो जनजीवनलाई छुन सक्यो? के हामीले विकासका अन्य कुनै प्रारूप देख्न सकेनौँ? यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तो लाग्छ, हामीले राजनीतिक व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो परिवर्तन भएको व्यवस्था अनुरूपको हाम्रो प्रवृत्ति रहेन। हामी पात्रहरू त्यही रह्यौँ र राजनीतिक व्यवस्था परिवर्तनका कुरा गरिरह्यौँ। यहाँनिर मैले भन्नै पर्छ कि हामीले यति पनि सम्झेनौँ कि यो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै विकासका अवधारणाहरू छन् र फेरि पनि यो नीति तथा कार्यक्रम त्यस्तै आयो जस्तो हिजो आउने गर्थ्यो। म यसलाई नितान्त हिजोभन्दा केही फरक छैन त भन्दिनँ, तर मलाई दुःख लाग्छ यो नीति तथा कार्यक्रमले यो देशको सरकारी तथ्याङ्कले भनेको 13% दलितलाई छुन सकेन। राज्य व्यवस्थामा अंशियार नै खोज्ने भए पनि 13% चाहिन्छ। सम्मान्य सभामुख महोदय, यहाँ कार्यक्रममा किन आउन सकेन? यो आर्थिक नीति मात्र होइन, यसले अन्य सबै सरकारका नीतिहरूलाई छुन सक्नुपर्छ। अन्य सरकारका नीति तथा कार्यक्रम कति प्रभावशाली हुन्छ भन्ने कुरा यो आर्थिक नीतिले देखाउँछ। तर यो आर्थिक नीति हेरिरहँदा यस्तो लाग्छ, हामी भ्रष्टाचारको ठुलो कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ सबैभन्दा धेरै भ्रष्टाचार हाम्रो विकासका कार्यक्रमहरूमा हुन्छ। सबैभन्दा धेरै भ्रष्टाचार हामीले बनाएका परियोजनाहरूमा हुन्छ। यसो हो भने अब हामीले भ्रष्टाचार रोक्नुपर्छ कि पर्दैन? यदि रोक्ने हो भने यो नीति तथा कार्यक्रममा भ्रष्टाचारको विषयमा एकदमै सशक्त कुरा र एकदमै ठोस कुरा आउनु पर्थ्यो कि पर्ने थिएन, तर दुर्भाग्य यसमा आएन। हामी विकासका ठुला ठुला परियोजनाको कुरा गर्छौँ, तर जनताको जीवनमा ल्याएको परिवर्तन हामीले महसुसै गर्न सकेका छैनौँ। हामी स्कुल बनाउँछौँ, ठुला ठुला बिल्डिङहरू बनाउँछौँ, तर त्यहाँ हामीले एकदमै गुणात्मक शिक्षा प्रदान गर्ने शिक्षकहरूको व्यवस्था गर्दैनौँ। हामी हस्पिटल बनाउँछौँ, दक्ष चिकित्सकहरू उपलब्ध गराउँदैनौँ। यस्तो खाले भौतिक विकासले हामीलाई कहाँ पुर्याउँछ सम्मान्य सभामुख महोदय? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जति पनि आजसम्म हामीले विकासको कार्यक्रम गऱ्यौँ, हामीले सधैँ भन्ने गर्छौँ, सधैँ नीति ल्याउँछौँ, सधैँ कार्यक्रमहरू बनाउँछौँ, तर त्यो हाम्रो भौतिक विकासले हाम्रो समाज विकासलाई कहाँ पुर्यायो? सरकारले आर्थिक सूचाङ्कको प्रस्तुत गरेको छ र विप्रेषण सुध्रिँदै गएको भनिएको छ। सम्मानित सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यो विप्रेषण दुर्घटनाग्रस्त आर्थिक सूचाङ्क हो। यो हाम्रो बसमा छैन। यसले हामीलाई स्थिर आर्थिक अवस्था दिँदैन। तसर्थ यहाँतिर सोच्नुपर्छ कि पर्दैन? पर्यटकीय अवस्था, पर्यटन आउने क्रम बढ्दो छ भनेको छ, तर पर्यटकलाई पुर्याउने भौतिक सुविधा सम्पन्न सरकारले बनाउन सकेको छैन। अहिले पनि हामीले कल्पना गरे जति पर्यटक नेपाल आउने हो भने हामीले उनीहरूको व्यवस्थापन गर्न सक्दैनौँ। यतातिर सरकारले काम गर्नुपर्छ कि पर्दैन? उच्च शिक्षाको स्थिति डामाडोल छ, विश्वविद्यालय राजनीतिले ग्रस्त छ, शिक्षामा खास ठोस केही नियम आएको छैन, कुनै नीति आएको छैन, कुनै कार्यक्रम आएको छैन। यसले हाम्रो आगामी पुस्ता कस्तो बन्नेछ? सम्मान्य सभामुख महोदय, यो विकासको विचार र विमर्श मात्रै गर्ने बेला होइन, यो देशलाई यो विकासको एउटा अवधारणा र एउटा कार्यक्रम दिने बेला हो। तर फेरि पनि हामी त्यसै गरी भनिरहेका छौँ जसरी हिजो भनेका थियौँ, र फेरि अर्को साल पनि हामी त्यसै गरी भन्ने गर्छौँ जसरी हामीले अहिले भनिरहेका छौँ। तसर्थ मलाई के लाग्छ भने, हाम्रो पार्टीलाई के लाग्छ भने, अब विकासलाई एउटा नयाँ सिराबाट बहस गर्न सुरु गरौँ। विकासको केन्द्रमा जनतालाई राखौँ, मान्छेको जीवनलाई राखौँ, मान्छेका बन्धनहरूलाई मुक्त गर्ने कुरालाई विकासमा राखौँ र हामी एउटा यस्तो विकासको निर्माण गरौँ, विकासको नीति निर्माण गरौँ जसले गर्दा हाम्रो संविधानले ग्यारेन्टी गरेको हाम्रो मौलिक अधिकारहरूलाई हामीले सुरक्षित गर्न सकौँ, ती अधिकारहरूलाई सम्पन्न गर्न सकौँ। हस्त, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।